भत्काएर गएछ गाइस, पुलै खोलाले पुल भत्काएर गएछ। बात मार्दा मार्दै घर पनि आइपुगेको छु र अब घरको कामहरू गरिसकेर चाहिँ
आज 6 बजीदेखि भोलि कति बजी खानु? त्यो चाहिँ टेप होइन रहेछ नि, तर त्यो थुनेर बाँडेको पानी।
डिनर चाहिँ एकदम। Hello guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत गर्दै अनि सन्चै हुनुहुन्छ होला सबैजना। कस्तो भयो तपाईँहरूको दसैँ गाइस? दसैँ मेरो चाहिँ तपाईँहरूलाई युट्युबमा लगाइगएको छु, यस्तो यस्तो भयो भनेर है। तपाईँहरूको पनि एकदमै रमाइलो भयो होला गाइस, होइन गाइस? र म चाहिँ आज है मौसम फेरि चेन्ज भएको छ है गाइस। अस्तिको चाहिँ एकदमै पानी पर्ने र आज चाहिँ फेरि यस्तो दामी भएको छ गाइस, यहाँ हेर्नुहोस्। र आजको स्टार्ट भइसकेको छ भिडियो चाहिँ है त। र के कस्तो हुन्छ है सबै तपाईँहरूलाई देखाइहाल्छु। र थम्बनेल देखेर पनि तपाईँहरूलाई थाहा भइसकेको होला, तर पनि लास्टसम्म हेरेर इन्जोय मजाले गरिदिनुहोस् है त भन्दै है त। र अहिले चाहिँ म ड्युटी सकेर घरतिर लाग्दैछु है त। तपाईँलाई देखाइरहेको प्लेस है त, यो चाहिँ यस्तो जङ्गल हरियो भइरहेछ यहाँनिर। को कसको गाई गोरु छ सबै लिएर आउनु यहाँनिर, गाई चराउनुपर्छ यहाँनिर। ल त्यही भन्दै म चाहिँ घरतिर लाग्दैछु र आज के के कस्तो कस्तो हुन्छ तपाईँलाई म सबै देखाउँछु है त गाइस। ल तपाईँलाई पनि थाहै छ होला है गाइस, कस्तो पानी आएर चाहिँ हावाहुन्डी, हावापानी अन्त बढेर कस्तो भइरहेको अहिले देश विदेश सबैतिर र भुटानमा पनि त्यस्तै भयो है त। म कहिले नभएको त्यस्तोहरू पनि घटनाहरू पनि भयो है, खोलाहरू कत्रो बढेको, सोचेर सोची नसक्नु जस्तो भइरहेछ। तर पनि केही छैन, अब हुने भइहाल्यो होइन। तर आज त एकदम घाम लागेको छ मजाले, हेर्नुहोस् किराहरू पनि गरिरहेको होला है च्याँ गरेर। र आज चाहिँ हामीलाई भन्दा नि हामीलाई इन्भाइट छ गाइस, इन्भाइट। तपाईँलाई म भरे देखाइहाल्छु। दिन चाहिँ गाइस बबल देखिरहेको होला यहाँदेखि स्वाट। ल गाइस, हामीलाई चाहिँ आज इन्भाइट गरेको छ डिनरमा र कसले भनेर त म तपाईँलाई भरे मात्रै देखाउँछु भिडियोमा। र गएर चाहिँ मासु भात खानुपर्छ गाइस, मासु भात गाइस। गएर चाहिँ के खाने त? मासु भात, मासु भात ग्वाम ग्वाम गरेर खानुपर्छ गाइस। मासु भात चाहिँ छोड्नु हुँदैन है गाइस, दसैँको भागमा बोलाएको छ, खानुपर्छ गएर। र स्याड कुरा चाहिँ के भएको छ भने तल रोड बिग्रेर हिजोको पानीले मेरो बुढी चाहिँ माइतमै अड्किरहेको छ। खासमा चाहिँ ल्याउनु जानु भनेको म डेट 9मा पुलै भत्काएर गएछ गाइस, पुलै खोलाले पुल भत्काएर गएछ। र त्यो कारणले गर्दाखेरि उताबाट ऊ पनि आउनु सकेको छैन, म यहाँबाट उता पनि जानु सकेको छैन। तर मैले त अस्ति नै भनेको थिएँ दिवाली सकेर आयो भने बेस्ट हुन्छ है भनेर। र अब के गर्छ, ढुकै ढुकै जानु सकिँदैन एक्लै बाटोमा है, एक्लै हिँड्नु सक्दिनँ नानीसँग। त्यो भएर चाहिँ मैले के भनेको थियो भने दिवाली सकेर सँगै एकैतालमा त्यति बेला आयो भने बेस्ट हो भनेको थियो। र अब त्यस्तै होला होइन, अब रोडहरू त पुलहरू सबै भत्कायो, कहाँबाट जानु त अनि? अन्त उपर पनि म खासमा ल्याउनु जानुपर्ने डेट 9मा, कहाँबाट जानु? छैन, भत्किएर रोड सोड। अब गाइस त्यही कारणले गर्दाखेरि है दिवाली सकेर आयो भने बेस्ट होला होइन। कस्तो हो तपाईँहरूलाई पनि अलिकति कमेन्ट गरिदिनुहोस् है त। अहिले फेरि यस्तो है बाटोसाटो पानीले गर्दाखेरि खराब भइरहेको हुन्छ, खराब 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 मिन्स एकदम क्र्याकमा बसेको हुन्छ। त्यही भएर चाहिँ होइन गाइस, त्यो हिँड्नु अलिकति रिस्की नै हुन्छ होइन। त्यो भएर चाहिँ अलिक त्यो रिस्की नहुनुको कारणले गर्दाखेरि दिवाली सकेर आयो भने बेस्ट जस्तो लाग्यो है। रिस्की छ नि त गाइस होइन, पहिरो भत्किने, खोला बढ्ने, त्यही कारणले गर्दाखेरि। ल गाइस, बात मार्दा मार्दै घर पनि आइपुगेको छु र अब घरको कामहरू गरिसकेर चाहिँ कता कता जान्छु तपाईँलाई म सबै देखाइहाल्छु है त गाइस। ओके, तपाईँहरू कहीँ नगई हेरिबस्नु है त। ल ल गाइस, अब चाहिँ मैले के गर्दैछु भने लन्च खाँदैछु है। लन्च हेर्नुहोस्, आमामामामा झकास देख्दैछ गाइस, झकास होइन। र अब यो खाएर चाहिँ के गर्नुपर्ने हुन्छ, म तपाईँहरूलाई अलिकति भिडियो राखिदिन्छु, ल छोटो भिडियो राखिदिन्छु। अब चाहिँ भात खानुपर्छ गाइस, भात। ल गाइस, थाले है त भात खानु, भोकले चुरो भएको छ चुरो। टर्कीको खोर्सानी चाहिन्थ्यो, खोर्सानी छैन गाइस, बोरिङ। ल भात खाइसकेर भेटौँ है त। तपाईँहरूलाई छोटो भिडियो यही हो, मेरो अलिकति काम छ भने होइन। इस यस्तो छ है त यहाँ।
ल्याऊ स्पुन एउटा थालमा सबै।
यहाँनिर चाहिँ छाङपा हुँदै, छाङपा नि छाङपा, भेनाले छाङपा सार्दैछ।
छङ्पा।
यहाँनिर चाहिँ ड्रिङ्क्सको आइटम्स गनेर गनी नसक्ने
स्पुन ल्याऊ।
हो। स्पुन स्पुन हो, where is the spoon? खान्छौ? ल गाइस, अघि मैले भनेको थिएँ नि डिनरमा बोलाएको छ भनेर, कसकोमा होला भनेर तपाईँलाई थाहा भएको छैन होला है। र कसकोमा हो भने चाहिँ हाम्रै माइली नानाकोमा है त। ड्यान ड्यान
नानीहरू लागर खा, लागर। के?
भेना कुन चाहिँ हौ, कुन चाहिँ? लो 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 लो, म ल्याइदिइहाल्छु यहाँनिर।
मिनी वाटर ल्याऊ त। तिर्खा लागेको थियो पहिले 500। अनि विचार हुन्छ। ए, यहीँ रहेछ त। अनि विचार हुन्छ।
चिकन एकदम बबाल।
ए, म्यागी पकाइदियो नि दुईजना। के कहाँ चाहिँ? दिइहाल।
यहाँ डिनरमा नाना भेनाकोमा एकदमै अहिले चाहिँ ड्रिङ्क्सको मेलो हुँदैछ है त। यहाँ आमा छातीमा सोल्टी दाजु भाउजू है, अन्त यता चाहिँ भेनाको, यहाँ चाहिँ भेना र म चाहिँ यहाँनिर चिकनको छाङपा खाँदैछु।
सर फेरि कति लामो हुँदैन।
यो सँगसँग फ्रुटोसँग खाँदैछु, फ्रुटोसँग।
बाम चाहिँ पाउनु म किनेर ल्याउँथेँ कि, तर लाइन गइरहने किन्नु भनेर कहाँ फ्रिज कहाँ?
र
आजदेखि खाने आजदेखि पुर्ने हो रहेछ। अनि खास चाहिँ आज 6 बजीदेखि भोलि कति बजी खानु, 12 बजी खानु, दिउँसोसम्म मात्रै रहेछ अलिकति।
यस्तो खाएको बनाउनुपर्छ नि भिडियो अब।
फेरि त्यतै टेन्सन, त्यता खुसी गऱ्यो, यता रोक्यो त टिका त।
कान्छीलाई गएर त तिहारमा यो साल छैन जस्तो छ कान्छी भनिदिएको। कान्छीले कालो र कालो मुख लगाइहाल्यो। यसरी साबा सादा बेसी बाक्लो भएर बेसी मोहरे कालो भन्छ।
अब काम सकेन भने त जुटो सक्दैन त अनि 3 महिना काम राखिदिन्छ, 3 महिना राखिदिन्छ, अनि 3 महिना छुट्टी।
तिहारसम्म मैले काम आयो। संयोगमा लाग्नेहरूले गर्दा पनि कहाँ त उनीहरूको पनि त 11 दिन लाग्छ। अनि तिहार त अब आउनु कति त छैन। अहिले गएको अन्त हाम्रो त झन् लिएर कति साह्रो अब भोलिदेखि अब 15 दिन छ।
बाबल बाबल।
होइन, यो सुक्रास सुक्रास नि कहाँ बसी भयो?
त्यो दोकान एकैचोटि डाइरेक्ट बन्द गरेर आउने होला यिनीहरू।
यहाँ खाना यो खाने ठिकै भात मात्रै।
त्यो अलिक त्यसो त्यो अब डाइरेक्ट दोकान बन्द गरेर बुवा यता जानुपर्छ।
हिजो र अस्तिको दिन चाहिँ जबर मजा थियो भन्दै थियो, छेचु लास्ट लास्ट परेको थियो कि।
ल गाइस, सबैजना ड्रिङ्क्सहरू खाँदैछ है त। दसैँको लेरिम है, आज चाहिँ दसैँ लास्ट अरे। सबै गफ लगाएर चाहिँ यता सम्धि सम्धिनी, यता भाइ है, सबैजना भेला भएर छ। सोल्टीमाथि दाजु नानी छ है त। साथीभाइहरू, तपाईँहरू पनि एकदम इन्जोयसँगले दसैँ मनाउनु भयो होला र हामी पनि यस्तै तरिकाले मनाइँदैछ है त। र आज चाहिँ लास्ट डे अरे दसैँको। उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ।
ल गाइस, यहाँनिर चाहिँ लेरिम हुँदैछ, लेरिम लेरिम एकदम बबालको लेरिम हुँदैछ गाइस। लेरिम डिनर डिनर यहाँनिर हेर्नुहोस् सबै यहाँनिर है के के खाने आइटम्सहरू। बबल बबल हुँदैछ, बबाल हुँदैछ, बबाल। अब चाहिँ एकछिनमा फेरि डिनर खानुपर्ने हुन्छ गाइस, डिनर डिनर। त्यही भएर चाहिँ अहिले चाहिँ यहाँनिर ड्रिङ्क्सको मेलो अघि मैले तपाईँलाई अगाडि राखिदिएको छु भिडियो, ड्रिङ्क्सहरू के के छ एभाइलेबल है। यो चाहिँ ऊ चाहिँ हाम्रो भेना, यहाँको चाहिँ भेना, भेनाको भाइ, अन्त यता चाहिँ कान्छा छ यहाँनिर, अनि यता आफ्नो मान्छेहरू रहेछ, यहाँ आमा, अन्त उता छातीमा दाजु नाना, माइली नाना चाहिँ उयो। अलमोस्ट सबै भेला भएको छ है गाइस। अलमोस्ट भन्दा पनि अब यहाँ विदिन थिम्पूमा भएकोहरू चाहिँ भेला भएको छ। अन्त अरू चाहिँ कता कता हो। आज हाम्रो माइला भेनाकोबाट लास्ट डिनर है मजाले हुँदैछ। यहाँ दाजु नानी भाउजू, भाउजू उता नानी रोएर के के कस्तो हुन्छ है त, डिनरहरू खाएको पनि तपाईँहरूलाई देखाइहाल्छु है। अहिले चाहिँ जस्ट ड्रिङ्क्स र छाङ्पा खाँदै गरेको लिएरै म रहेछ। अनि म चाहिँ यहाँनिर कुनै साइडमा बसेर बात मारिरहेको छु भने चाहिँ उता चाहिँ हल्ला छ नि त, भरे म बोलेको सुन्दैन। त्यही भएर चाहिँ यहाँ एक साइडमा आएर चाहिँ बोलेको है गाइस, सुन्दैन, पुरा हल्ला छ नि त, त्यो भएर यताबाट तपाईँलाई नजारा देखाउँदै है। हेर्नुहोस् यहाँनिर एकदम रक्सी खाने रक्सी, जुस खाने जुस, के के खाने सबै छ। त्यही भएर यहाँ अब चाहिँ डिनरको मेलो हुँदैछ यहाँ।
अब अन्डा मात्रै
स्पा यहाँ भेना चाहिँ सर्भिङमा छ।
अन्डा त
यहाँनिर चाहिँ मासु, यता फिस। डिनरको मेलो हुँदैछ यहाँ चाहिँ। बब्बाल एकदम दामीसँगले हुँदैछ डिनर। मेरो चाहिँ यहाँनिर आफै पस्केर खाँदैछु गाइस, आफै। आजको आइटम चाहिँ यस्तो छ है त। आमामामा, अन्डादेखि लिएर यो कुनै के हो, यो चिकन, यो पा, नेमादाछी, यस्तो बाबाल। अब चाहिँ गाइस आजको डिनर चाहिँ आमामामा हेर्नु न, थालको साइज हेर्नु त कस्तो बाबाल छ कि। म एक्लै त किन खानु, उता चाहिँ ज्याङ ज्याङ फेरि बोलेकोहरू सुन्दैन नि त। र यहाँ आएर चाहिँ उता चाहिँ हल्ला हुन्छ, बोलेको सुन्दैन। र म एक्लै यहाँनिर दिँदैछु है गाइस। बबाल बबाल बाहिर अघि देखाइहालेँ तपाईँहरूलाई। सुँगुरको पा गाइस, सुँगुर। बेसी खाँदिनँ, एक राउन्ड हो। बाहिर चाहिँ सरम लाग्छ नि त यसरी खानु, मेरो खै त तपाईँलाई थाहै छ है। त्यही भएर भित्र बस्दै उसले देख्दैन, एक्लै छु गाइस। यस्तो खान्छु त। अन्त त्यत्रो मान्छेहरूमा यसरी खायो भने त सरम लाग्छ नि हौ यस्तो त। ओभर भुँडी फुल्यो, सकिनँ गाइस, सकिनँ सकिनँ। नारायण भगवान्, यति भाते चिलो बनाएँ। ए गाइस, बोकेर लानुपर्छ यो चाहिँ घरमा, भोलि चाहिँ मिठो हुन्छ नि फेरि, हो कि होइन? तपाईँलाई पनि थाहै होला होइन। बोकेर भोलि भात छ स्विट। ल म चाहिँ यति नै सकिनँ खानु, अघिदेखि के के चाटु चुचु खाएर होला है त। डिनर चाहिँ खाइसकेँ, अब उता बाहिर के गर्छ बाहिर देखाउँछु म तपाईँलाई। ल बाहिर बाहिर डिनरहरू पनि सकिसकेको छ, ए खाइसकेको छ है त सबै। अब चाहिँ घरतिर होला गाइस, घरतिर। ल है गएको है हामी चाहिँ अब गएको। सबैजनालाई गुड नाइट। ल जाउँ जाउँ हामी जाउँ है।
फेरि कान्छी त्यो अघि भाइ छ।